आज चाहिँ विक्रम सम्वत 2081 वैशाख 8 गते है शनिबार हामी चाहिँ बसादेखि चाहिँ पछि फर्किने क्रममा छौँ। अहिले चाहिँ हामी बार्तली रेस्टुरेन्ट एन्ड इनमा छौँ नि त। अनि यहाँदेखि देखेको दृश्यहरूलाई चाहिँ अब कैद गर्दैछु। कुम्भ मेला पनि लागिरहेको रहेछ अनि भिडभाड, यो भिडभाड देखेर चाहिँ मलाई अलिकति सानो भिडियोहरू चाहिँ अब खिच्न मन लाग्यो, त्यसैले म भिडियो गर्दैछु। आज के भएर धेरै भिडभाड देखिरहेको छ, आज चाहिँ के हो खास यो?
आज सर हाम्रो 12 वर्ष कुम्भ मेला लागेको छ है, त्यसले गर्दा भिड हो। आज प्लस शनिबार पनि हो, त्यसले गर्दा चाहिँ भिड भएको हो।
अनि के धेरै भिड, धेरै ट्राफिक जामहरू पनि देखिरहेको छु, के हो खास यस आज के शनि?
हजुर, त्यही कुम्भ मेलाले, मेन कुम्भ मेलाले गर्दा हो, अनि शनिबारले गर्दा चाहिँ आज मेन भिड भनेको आज।
ए यो चाहिँ जस 12 वर्षपछि चाहिँ लाग्ने जस कुम्भ मेला हो नि त है।
हजुर हजुर, त्यही भएर चाहिँ लागेको आज भिड भएको।
ए हरेक 12 वर्षपछि लाग्ने कुम्भ मेलाले गर्दाखेरि आज अनि फेरि शनिबार भएको कारणले पनि धेरै नै भिडभाड देखियो यो चतरामा। ल हेर्नु न बाटो कस्तो दामी के, एउटा ढुङ्गाको पहाडै फुटाएर बनाएको छ यार यो बाटो त। मलाई त दामी लाग्छ यार यो बाटो। आज साह्रै नै भिडभाड हेर्नु न, साइडहरूतिर पनि पार्किङ गरेर राखेको गाडीहरू है, धेरै टाढा टाढाबाट आउनुभएको जस्तो छ चतरा धाम 12 वर्ष महाकुम्भ मेलामा। धेरै भिडभाडको क्रममा मात्रै ट्राफिक पुलिसहरू हुनुहुन्छ नि त, तपाईँहरूले ट्राफिक पुलिस पनि साइड साइडमा देखिहाल्नु भयो है। अनि कतिको भिड रहेछ भनेर अन्दाज गरिहाल्नु भयो होला। चतरा धाम प्रवेशद्वार त धेरै छन् होइन, तर यो प्रवेशद्वारद्वारा चाहिँ हामी अलिक चाँडै पुग्न सकिन्छ धामसम्म। आज शनिबार छुट्टीको दिन भएर पनि होला सायद धेरै नै धर्मावलम्बीहरू चाहिँ अब देखिरहेको छु मैले यो चतरा धाममा। 12 वर्षीय महाकुम्भ मेलामा त बागेश्वर बाबा पनि आउनु भएको रहेछ नि त, त्यही भएर चाहिँ यहाँ धर्मावलम्बीहरू उहाँको दर्शन गर्नुको लागि भए पनि आउनुभएको रहेछ क्या। मैले भर्खर सुने क्या। जय बागेश्वर बाबा, जय हो बागेश्वर बाबा, जय हो जय हो। सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू बागेश्वर बाबालाई भेट्नुहोला। तपाईँहरूको प्रब्लमहरू, सुखका दुःखका कुराहरू उहाँको पर्चीबाट तपाईँहरूलाई सुनाइदियोस्, यही भन्न चाहन्छु है त। धन्यवाद। जय चतरा धाम, जय Bageshwar Baba. Bye bye, see you in next vlog guys.